अहिले हामी यो कस्तो चाहिँ हाम्रो प्रवृत्ति रहेछ भने, मै जस्तो म मेरै लेभलमा बसेका मान्छेहरूको पनि कुरा गर्छु, तपाईँहरू जस्तो चाहिँ यो ब्युरोक्रेसीका चाहिँ ठुल्ठुलो या चाहिँ हाम्रो चाहिँ टेक्नोक्राटहरू ब्युरोक्राटहरू के के भन्छौँ या पोलिसी मेकरहरू के के भन्छौँ, सबैको हाम्रो चाहिँ के रहेछ भनेदेखि अलिक पर चाहिँ सम्म सोच्ने बानी नै छैन र ड्याङ्ग ठोकिएर निधारबाट जब चाहिँ रगत बग्न थाल्छ बल्ल चाहिँ हामी ल ठोकियो है भन्ने ठाउँ पुग्दो रहेछौँ। धेरै घटनाक्रमले त्यही देखाइरहेको छ। त्यस कारण हामीले कहिले चाहिँ त्यो बुद्धि फेर्ने हाम्रो भन्ने चिन्ता लाग्छ मलाई चाहिँ, मैले व्यक्तिगत रूपमा भन्दाखेरि धेरै घटना, सहकारी घटना छ, अरू घटना छ, त्यस्तै छ नि। आज चाहिँ मुलुक जुन ठाउँमा उभिया छ नि, म पहिला 64 सालमा एकपल्ट मन्त्री भएको, त्यतिखेर हामी चाहिँ शान्ति प्रक्रियालाई कसरी अगाडि बढाउने, संविधान सभाको चुनाव कसरी बढाउने भनेर संविधान सभाको चुनाव चाहिँ सम्पन्न गर्ने मन्त्रीमण्डलको सदस्य थिएँ म। परिस्थिति त अलग छ, फरक छ। अहिले चाहिँ तपाईँ 17-18 वर्ष भइसक्यो त्यो परिस्थितिबाट। त्यसबिचमा चाहिँ धेरै कहिले कहिले हामी भन्छ नि बागमतीमा चाहिँ टुकुचामा धेरै पानी बगिछ, पानी भन्ने धेरै फोहोर भइसकेको छ त धेरै फरक छ अहिले परिस्थिति होइन। तर त्यो फरकको बिचमा पनि अहिलेको चाहिँ परिस्थिति चाहिँ धेरै भिन्न देख्छु मैले। किन त्यस्तो भएको होला? किन चाहिँ यो चाहिँ तपाईँ मूलधारका राजनीतिक दलहरूमाथि यति धेरै अविश्वास छ जनताको, अरू विकल्प पनि देखिँदैन, साह्रै चाहिँ चुनाव चाहिँ गयो विकल्प खोज्या पनि देखिँदैन, तर यिनीहरूप्रतिको विश्वास पनि घटिरहेको छ। अनि सबैको मुखबाट चाहिँ विरोध हुने चाहिँ संस्था कुनै छ भने त्यो नेपालको ब्युरोक्रेसी हो। कर्मचारीले खतमै गरे भन्छ। त अहिले हेर्दाखेरि अर्थतन्त्रको विभिन्न सेक्टरमा जाँदाखेरि त्यो लथालिङ्ग भताभुङ्ग छ। अब अहिले चाहिँ मैले त गर्वको साथ चाहिँ के भन्छु भने देखाउने कुरो त केही पनि छैन हामीसँग। अहिले हामीले यो 5 महिनाभित्र यो यो गरियो भने देखाउने कुरो केही छैन। प्रधानमन्त्रीले बारम्बारै भन्नुभएको छ, केही पनि छैन। तर एउटा कुरामा के छ भने कमसेकम यो यसपटक चाहिँ हामीले यो 5 महिनाभित्र चाहिँ सिकेको कुरा के हो भन्दाखेरि हाम्रो नेपाल सरकारले सिकेको कुरा भन्नुहोस् या चाहिँ प्रधानमन्त्रीले अनुभूति गरेको कुरा भन्नुहोस् या म जस्तो मन्त्रीहरूले चाहिँ पनि अनुभूति गरेको या महसुस गरेको विषय के हो भने हाम्रो मुलुक चाहिँ चरम सङ्कटमा व्यथितिमा छ। यति धेरै अराजकता, यति धेरै अस्तव्यस्तता अहिले छ। यसको चाहिँ एउटा कारण के रहेछ, के चाहिँ हामीले पत्ता लगायो भन्दाखेरि हाम्रो काम गर्ने तरिका छ नि, हामी जस्तो तिन चारवटा हामीले चाहिँ धेरैपटक छलफल चलाउँदा निकालेको निष्कर्ष के हो भने हाम्रो चाहिँ कर्मचारी, हाम्रो प्रहरी प्रशासनको जे काम गर्ने जे तरिका छ नि अहिलेसम्मको शैली छ, त्यसमा ड्रास्टिक चेन्ज हुनुपर्छ, नत्र चाहिँ कुनै चाहिँ परिणाम आउँदैन। रिलेक्टेन्सी त्यहीँनिर छ। नयाँ व्यवस्था र पुरानो चाहिँ स्टाइलको काम गर्ने ब्युरोक्रेसीको पुरानो स्टाइलको बिचमा अन्तर्द्वन्द्वले हाम्रो विकास भएको छैन, पहिलो कुरा। दोस्रो कुरा, सरकारमा चाहिँ हामी चाहिँ छौँ, सरकारमा जाने मान्छेहरूले चाहिँ अहिलेसम्म सामाजिक आर्थिक सामाजिक रूपान्तरणको चाहिँ ठाउँमा चाहिँ हाम्रो नीतिगत कुराहरू, इन्टरभेन्सनका कुराहरू, कानुनी या चाहिँ तपाईँको नियमावली या नियम उपनियम के भन्छौँ त्यसको इन्टरभेन्सनको कुराहरू, तदनुरूपको चाहिँ के अरे ह्युमन रिसोर्स चाहिँ डेभलप गर्ने कुराहरू चाहिँ अहिलेसम्म ध्यानै गएन। यो मैले ठिक भने कि बेठिक भने मलाई थाहा छैन, अहिलेसम्म कुनै सरकारले ध्यान दिएन, नदिएको रहेछ भन्नु पऱ्यो नि। हामी धेरै नारामा चाहिँ बगिरहेछौँ, धेरै हामी पूर्वाग्रहमा परिरहेछौँ, एउटाले गरेको काम अर्को गएपछि भत्काइहालेका छौँ। ल कन्सिस्टेन्सी कहीँ छ पोलिसीमा? 48 साल 47 सालदेखि आजको दिनसम्म छैन। सबभन्दा चाहिँ हाम्रो यो बिग्रेको चाहिँ कारण त्यही हो, पोलिसीमा स्थायित्व नै छैन। राज्यको त एउटा चाहिँ तपाईँको पोलिसी हुनु पऱ्यो नि त, एउटा चाहिँ दृष्टिकोण हुनु पऱ्यो, फरेन पोलिसी कस्तो हुने। अस्ति बिआरआईमा एक खालको सम्झौता भयो, यही चाहिँ त्यो डक्ट्रिन अब चाहिँ तपाईँको हाम्रो विदेश नीति सम्बन्धी हाम्रो डक्ट्रिन यही हो भनेर जानुपर्छ। अब जुनसुकै प्रधानमन्त्री सरकारको चाहिँ प्रधानमन्त्री बने पनि, जुनसुकै पार्टीको सरकार बने पनि कतिपय मूलभूत पोलिसीहरू चाहिँ त्यसैलाई कन्टिन्यू गर्नुपर्छ नि। गयो त त्यसैलाई के भयो, त्यसैलाई होइन मुलुक जस्तै पनि खोज्न थाल्यो त। त्यसैलाई हामीले चाहिँ के उस गरेका छौँ। त्यस कारणले चाहिँ अहिलेसम्म मैले चाहिँ के भनेको भन्दाखेरि अस्ति चाहिँ हामीले लामो छलफल चलाएर पुँजीगत खर्च भएको छैन।
थोरै चाहिँ पुँजीगत खर्च भएको चाहिँ जो चाहिँ त्यो निर्माण व्यवसायले काम सम्पन्न गरे उनीहरूले भुक्तानी पाएको छैन, उनीहरूको भुक्तानी दिने पैसा पनि छैन। भुक्तानी कतिपय ठाउँमा कस्तो चाहिँ अल्झन हुँदो रहेछ भनेदेखि सानो कुरा भन्छु मैले, धेरै ठुलो कुरा छैन, तर यसले यति धेरै अवरोध सिर्जना गरेर ठुलो प्रवृत्ति हो, खतरनाक प्रवृत्ति। काम सक्यो ठेकेदारले, ठेकेदारले काम सक्यो, तर अन्तिम चाहिँ तपाईँको भुक्तानी लिनु पऱ्यो नि, त्यसको लागि चाहिँ डिईले या कुनै चाहिँ हाकिमले चाहिँ रिकमेन्ड गर्नु पऱ्यो, ल सकियो काम भयो ठिक छ भनेर। त्यहाँ चाहिँ तलमाथि उसको स्वार्थअनुरूप काम गर्ने रिकमेन्डै गरेको छैन। रिकमेन्ड नगर्ने बित्तिकै के भयो त, नयाँ वर्ष सुरु भयो, नयाँ आर्थिक वर्ष सुरु भइहाल्यो, त्यो पुरानो चाहिँ बक्यौता जुन छ तिर्नुपर्ने जुन चिज छ त्यसको चाहिँ नयाँ बजेटमा आउँदैन, त्यो संस्थाले त्यो कार्यालयले नयाँ बजेटमा हाल्दैन नि। एउटा हाकिमको बदमासीका कारणले मान्छेले चाहिँ तपाईँको भुक्तानी पाउँदैन, त्यो भुक्तानी चाहिँ बाँकी छ भनेर अर्कोपटक बजेट आउँदैन, अनि त्यो भौँतेर राखेको हुन्छ, अर्थ मन्त्रालय राखेको छ, अर्थ मन्त्रालयले यो चाहिँ यो बजेटै छैन, यसमा लेखेको छैन, हामीले गर्न मिल्दैन भनेर हल्लाइरहन्छ। नपाएको त साँचो हो, काम गरेको पनि साँचो हो, यस्तो चाहिँ किन भएको हो? यसको चाहिँ खोजी गर्ने भनेको छौँ हामीले। पुँजीगत खर्च भएन, पुँजीगत खर्च भएन, त्यो यो समस्या पनि त्यही संस्थाभित्रको समस्या हो। तर पुँजीगत खर्च नहुने खालि त्यो डी या चाहिँ त्यो भौतिक पूर्वाधार मन्त्रालयको या सहरी विकास मन्त्रालय मात्रै त्यसको मात्रै कारणले होइन। हाम्रो नियम कानुन कस्तो रहेछ भनेदेखि बाटोको एलाइनमेन्ट भयो, एलाइनमेन्ट भयो बाटो के अरे ग्राभल गर्न थाल्यो, बाटो ड्रेनहरू बनाउन थाल्यो, सारा बनाउन थाल्यो, बाटोको भन्नुहोस् बाटोको बिचमा एउटा पोल पऱ्यो बिजुलीको, त्यो बिजुलीको अड्डाले प्राधिकरणले त्यो पोल हटाइदिन्न। त्यो पोल चाहिँ नहटाएको कारणले के गर्छ, उसको काम रोकिरहन्छ त्यहाँ। सरकारको एउटा अङ्गले अर्को अङ्गलाई चाहिँ सहयोगै गर्नु पर्दैन हाम्रो चाहिँ। या चाहिँ कहीँ चाहिँ तपाईँको चाहिँ जमिन चाहिँ के सरकारी जमिन व्यक्तिगत सकिहाल्यो, सरकारी जमिन अधिग्रहण गर्नुपर्ने होला, सरकारी जमिन चाहिँ प्रयोग गर्नुपर्ने होला, उपयोग गर्नुपर्ने पर्ने होला। त्यो चाहिँ तपाईँको भूमि व्यवस्था मन्त्रालयले त्यसको चाहिँ अनुमति नै नदिने, हल्लाइराख्ने हल्लाइराख्ने हल्लाइराख्ने। त्यस्तै प्रकार यस्तै चिजहरू धेरै छन् नि हाम्रो। अनि अब वन मन्त्रालय के गर्छ, रुख रक्षा गर्ने, वातावरण रक्षा गर्ने आफ्नो मात्रै ठान्छ उसले, कसैले चाहिँ त्यो सोचेकै छैन भन्ने ठान्छ। यही हुनु होला साथीहरू, त्यो त्यही हो त। मध्यपहाडी लोक, म एउटा उदाहरण भन्छु, मध्यपहाडी लोकमार्ग लमजुङको खण्डमा चाहिँ पश्चिम लमजुङको मर्स्याङ्दी तरेपछि पश्चिम लमजुङको खण्डमा 4 खण्ड गरेर काम गरेको थिएँ। एउटा खण्ड करुबटारदेखि चाहिँ तपाईँको रुदीको दोभान भन्ने कास्कीको चाहिँ सिमानासम्मको 6 किलोमिटर बाटो 4 वर्ष भयो नबनेको, के कारणले होइन। एआईको रिपोर्ट आएन भनेको छ, रुख काटी इजाजतै दिँदैन वन मन्त्रालयले। अस्ति भर्खरै मात्रै 1 महिना अगाडि मात्रै, जबकि त्यो मैले पछ्या पछ्याएको छु, त्यो तपाईँको के अरे टिप्पणी उठाउने शाखा अधिकृतदेखि लिएर मैले सबैलाई भनेको छु, ल चाँडै गरिदिनु पर्छ, डिजीलाई चाहिँ सबै हुन्छ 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 भन्दा 4 वर्ष हल्लाइदियो। परार चाहिँ के अरे परार ग्राभल गर्ने, पोहोर चाहिँ पिच गर्ने भन्ने त्यसको प्रोजेक्ट थियो। आजको दिनसम्म ग्राभलको कामै चाहिँ डोजरै लगाएको छैन त्यहाँ, किनभने रुख नकाटेपछि त्यसै बसिरहेको छ। एउटा मन्त्रालयले अर्को मन्त्रालयको काम, या खानेपानीको कुनै पाइप होला, खानेपानीको पाइप हटाउनु पऱ्यो बाटो बनाउँदाखेरि, त्यहाँ पनि त्यस्तै समस्या। एउटा मन्त्रालयले अर्को मन्त्रालयको बिचमा समन्वय नभएको, समन्वय मात्रै होइन, अवरोध चाहिँ अवरोध सिर्जना गर्ने जुन परिस्थिति आजसम्म छ, कानुन छ त्यस्तै, विधि त्यस्तै छ, प्रक्रिया त्यस्तै छ। अनि त्यो त क्याबिनेटले त्यो चाहिँ सबै हेर्नुपर्ने होला नि त। आजसम्मको क्याबिनेटले त्यो कुरो कहिले पनि छलफल भएन। यसपटक चाहिँ कमसेकम हाम्रो घैँटोमा घाम लागेको छ। अनि यसरी त्यस कारण यो एकले अर्को एउटा मन्त्रालय अर्को मन्त्रालय अवरोध सिर्जना गरिरहेको छ काममा, हाम्रो कानुनका कारणले, हाम्रो शैलीका कारणले 11वटा कानुनहरू चाहिँ अब चाहिँ समन्वयात्मक खालको बनाऊ, एकले अर्कोलाई सघाउने खालको बनाऊ, अवरोध गर्ने खालको नबनाऊ। प्रधानमन्त्रीले निर्देशन दिनुभएर चाहिँ 11वटा कानुन बनाउने चाहिँ ठाउँमा छौँ हामी अहिले। यो कुरा चाहिँ आजभन्दा चाहिँ तपाईँको 17 वर्ष या आजभन्दा 30 वर्ष अगाडि भएको भए त धेरै काम त भइसक्थ्यो होला नि त। हाम्रो निर्माणको कामहरू धेरै हुन्थ्यो होला, व्यापार उत्पादन मुख्य चाहिँ कामहरू धेरै हुन्थ्यो होला, होइन, रोजगारी सिर्जनाको कामहरू धेरै हुन्थ्यो होला। यो सब त्यस कारणले अहिले चाहिँ मैले चाहिँ यति मात्रै भन्छु कि केही जनताले केही उपलब्धि पाएको छैन, देखिने कुरा केही पनि छैन। तर यही कुरा महसुस भएर अबको दिनमा यसरी जानुपर्छ भनेर चाहिँ त्यो कुराको महसुस गर्ने कुरा नै ठुलो उपलब्धि ठानेको मैले यसपल्टको क्याबिनेटको त्यो ठाउँमा छौँ अहिले हामी, होइन। र अहिले तपाईँहरूको चाहिँ विषयमा आउँदाखेरि म के भन्छु भनेदेखि अस्ति मैले छलफल चलाएको साथीहरूसँग अघि चाहिँ भागीरथजीले भन्नुभयो जे सम्बन्धित चाहिँ के अरे क्षेत्रको होइन, अनि के अरे पोलिटिकल पार्टीहरू या चाहिँ यो चाहिँ संस्थाहरू या चाहिँ राज्य या आदि इत्यादि चाहिँ सबै त्योसँग चाहिँ मिलेर काम गर्नुपर्छ भने चाहिँ साँचो कुरा हो। तर हामी चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि हाम्रो सरकार आएपछि, त्यो सरकार अहिलेको सरकार आएपछि गभर्नरलाई पनि हामीले हाम्रो प्रधानमन्त्रीजीले भन्नुभयो, अर्थमन्त्रीले भने होला होइन, ल मौद्रिक नीतिमा केही न केही लचिलोपन आउनु पऱ्यो। अहिले आजको समस्याहरू समाधान गर्ने मौद्रिक नीति ल्याउनु पऱ्यो त तिमीले बाधा त्यसैले दिइरहेछ, त्यसैले चाहिँ ढोका खोल्याएर भने त्यो ढोका खोलिदिनु पऱ्यो, त्यहाँ कुनै चाहिँ पोलिसीगत इन्टरभेन्सन हुनु पऱ्यो, आजको चुनौतीहरूको सामना गर्ने, आजको समस्याको समाधान गर्ने खालको हुनु पऱ्यो भन्यौँ हामीले होइन। तर हामी के भएछौँ भनेदेखि बढी चाहिँ तपाईँको श्रीलङ्का त्यो नजिकै छ, फेल भइरहेको होइन, श्रीलङ्का असफल भयो, आइएमएफको चाहिँ तपाईँको बेल आउट गर्नु पऱ्यो, आइएमएफले हामी पनि त्यही ठाउँमा पुग्छौँ, त्यही ठाउँमा पुग्छौँ भनेर आफ्नो समस्या र श्रीलङ्काको समस्या एउटै होइन भन्ने कुरो बुझ्नु पर्दैन, बुझेर छौँ त हामीले। अनि श्रीलङ्काकै चाहिँ तपाईँको के अरे म जान्दैन नदिनुको लागि चाहिँ हामीले जे जे मौद्रिक नीति ल्यायो त्यसले मुलुकको समस्याको समाधान गरेको छैन आजसम्म। अथवा ठक्कै सबै आयात चाहिँ ठप्प छ भन्दाखेरि त आयात चाहिँ ठप्प हुँदाखेरि राम्रो होला भन्ने पनि कोण होला, किनभने निर्यात धेरै भयो, अब आयात त रोक्नु पऱ्यो, तर हाम्रो चाहिँ धेरै विकास निर्माणको कामहरू त त्यही आयातसँग जोडिएको छ। हाम्रो राजस्वको कति पर्सेन्ट होला त मलाई थाहा छ, मैले ठ्याक एक्ज्याक्ट थाहा छैन, तर झन्डै झन्डै 87-90% हाम्रो चाहिँ राजस्व त आयात भन्सार राजस्वमै आधारित होला नि। यो गत वर्ष त अनि धेरै राजस्व उठ्यो भने किनभने धेरै व्यापार भइरहेको थियो, एलसीहरू धेरै वितरण गरिरहेको थियो, ढिकुटी रितिएको थियो, त्यो तपाईँको जबर विभिन्न ढङ्गले एलसी चाहिँ खोल्नुको लागि चाहिँ तपाईँको दलाल पुँजीपतिहरूलाई चाहिँ दियो भनेर चाहिँ त्यसको चाहिँ आलोचना भइरहेको थियो होइन। त आज चाहिँ आयात नभएपछि के हुँदो रहेछ, हाम्रो पुँजीगत खर्च पनि हुँदो रहेछ नि त, किनभने सिमेन्ट चाहिने होला, अरू चिज चाहिने होला, के चाहिने होला, के चाहिने होला, या चाहिँ नयाँ चाहिँ तपाईँको धेरै चाहिँ के अरे भन्सार राजस्व 200% भन्सार राजस्व हुने चिजहरू नआएपछि हाम्रो भन्सार पनि के अरे राजस्व पनि उठेन। त्यसबाट तोर्सेर हाम्रो आफ्नो मुलुकको चाहिँ समस्या भन्दा पनि अब यो के हुन्छ भनेदेखि टाउको दुखेपछि सिटामोलै खानु पऱ्यो नि, सोडामिन खाएर भएन नि, पेट दुखे सोडामिन खाने हो, टाउको दुखे सिटामोल खाने हो सामान्य भाषा भन्दाखेरि। त त्यस कारणले जहाँ चाहिँ समस्या छ त्यो समस्या पहिचान गरेर गर्नुपर्छ। आज त्यसमा चाहिँ प्रश्नहरू उठिरहेको छ। हाम्रो चाहिँ आयात चाहिँ झन्डै झन्डै ठप्पै छ। आयात ठप्प गर्दाखेरि आयातमा आधारित भएर चाहिँ के अरे निर्माण गरिने चाहिँ के अरे पूर्वाधारका कुराहरू हुन् या उद्योगको सञ्चालन गर्ने कुरा। हाम्रो उद्योगहरू चाहिँ 50% भन्दा बढी चाहिँ प्रोडक्सन कसैको छैन छ। कोभिड पछाडि सबै चाहिँ त्यो तहमा पुगिसक्यो, त्यसलाई कसरी चाहिँ तपाईँको माथि उठाउने भन्ने खालको चाहिँ पोलिसी राम्रो बनाउनु पर्ने होला। हुन त हामीले चाहिँ के अरे अर्थतन्त्र सुधारको लागि चाहिँ अधिकार सम्पन्न चाहिँ आयोगै बनाएको छौँ, त्यो आयोगको रिपोर्ट आउन बाँकी छ। त्यसले रिपोर्ट दिएपछि त्यसलाई कारण गर्यो भने हाम्रो चाहिँ आजको यो समस्या समाधान हुन्छ भन्ने विश्वास चाहिँ हाम्रो क्याबिनेटले लिएर त्यो चाहिँ समिति एउटा बनाएको छ होइन। त्यो रिपोर्ट चाहिँ आउने पनि अब बेला हुन लाग्यो। त्यो आएपछि मैले के अरे भनेको कुराहरू पनि केही न केही समाधान होला त्यहाँ। तर हाम्रो चिन्तन प्रणाली चाहिँ एकदमै कन्भेन्सनल खालको, हाम्रो काम गर्नेहरू सबै कन्भेन्सनल खालको, ट्रेडिसनल खालको, मुलुकको परिस्थिति अनुसार नयाँ ढङ्गले चाहिँ जाने कुरा चाहिँ सोच्दै नसोच्ने त्यसो भयो। त्यस कारणले गर्दाखेरि यो सबै चिज चाहिँ हामीले कमसेकम यसपटक चाहिँ मुलुकको रोग चाहिँ चिन्ने चाहिँ कुरा गरेको। योभन्दा अगाडि यो रोग नै चिनेको थिएन, रोग चाहिँ चिनेको छ। यो चाहिँ समस्या, यो रोगको चाहिँ उपचार कसरी गर्ने भन्ने कुरा आगामी दिनमा देखिएला। केही न केही भिजिबल कामहरू चाहिँ हामी त्यो गरेर देखाउनेछौँ। यो चाहिँ आइसकेपछि एउटा कुरा। दोस्रो कुरा अघि नै उहाँले भन्नुभयो, उहाँले तपाईँले धेरै कुरा भन्नुभएको छ। म एउटा चाहिँ मैले आफूले गरेको कामको एउटा चाहिँ आफैले अलि समीक्षा गरिराखेको छु कि म अस्ति पोखरा जाँदा पनि धेरै साथीले कराउनु भयो, खोइ तपाईँ कोभिड लागेको हेर्नुहोस् ठप्प छ, ठेलागाडामा चाहिँ तपाईँको के अरे तरकारी बेच्नेहरू, चिया बेच्नेहरूको चाहिँ सबै बन्द भयो, मान्छेको हातमुखको समस्या हो। पोखरा महानगरपालिकामा मात्रै हामीले 1-1.5 करोडको कतिको चाहिँ हामीले के अरे बाँडेको, राहत भन्नु राहत तत्कालको चाहिँ राहत बाँडेको, महानगरले बाँड्यो, हामीले बाँड्यो, त्यसले पनि केही न केही चाहिँ भर्थे भयो। तर त्यो समस्याको स्थायी समाधान त थिएन। सारा चाहिँ होटलहरू बन्द छ, सारा चाहिँ पसलहरू बन्द भइसके, सारा व्यवसायहरू बन्द भइसक्यो, के गर्ने त, के गर्ने अब चाहिँ के गर्न सक्छ? एउटा सानो सरकार छ, 30-35 अरबको बजेट छ, त्यसले के गर्ने? मैले के भने भनेदेखि यो ठुलो चाहिँ खालको चाहिँ होटलहरूको, ठुलो खालको व्यवसायहरूको त केन्द्रमा चाहिँ त्यो जे जे भनेर भनेको छ राष्ट्र ब्याङ्कले, त्यही अनुसार होस्, गर्नुहोस् तपाईँहरू। साना चाहिँ तपाईँको कुटीर उद्योगहरू, घरेलु उद्योगहरू, साना उद्योगहरू, इभन अलिअलि मध्यम चाहिँ 5-10 करोडको चाहिँ उनीहरूलाई हामीले थोरै थोरै पैसा दिने, 50 लाखसम्म दिने भने अब हामीले पछि चाहिँ हामीले रेगुलेट गर्दाखेरि चाहिँ 5 लाख, 10 लाख, 2 लाख, 3 लाख, 15 लाख, 20 लाख यसरी चाहिँ भनेको। यसको म एउटा चाहिँ के सुनाउँछु भनेदेखि कस्तो छ हाम्रो कर्मचारी, हाम्रो चिन्तन प्रणाली कस्तो छ राजनीतिक के अरे मै जस्तो नेताहरूको। मैले के भने म निर्ब्याजी दिन्छु, त्यसको अनुगमन गर्ने चाहिँ जिम्मा हामीले चाहिँ राष्ट्र ब्याङ्कलाई दियो, त्यहाँ क्षेत्रीय कार्यालय छ, राष्ट्र ब्याङ्कको डाइरेक्टरलाई बोलाएर यो सबै चाहिँ कमर्सियल ब्याङ्कहरूको चाहिँ नेताहरूलाई 6-7वटा ब्याङ्कहरूको के अरे त्यहाँको प्रदेशको डाइरेक्टरहरूलाई बोलाएर ल यो चाहिँ यो के अरे इन्टरप्राइजेस सर्भाइभल फन्ड चाहिँ मैले स्थापना गर्छु, यो सर्भाइभल फन्ड कार्यान्वयन गर्नु पऱ्यो। त्यसको कोअर्डिनेसन गर्ने जिम्मा राष्ट्र ब्याङ्कको, काम गरिदिने काम चाहिँ तपाईँको यो चाहिँ के अरे वाणिज्य ब्याङ्कहरूको। त्यसको लागि म 2.5% तपाईँहरूको चाहिँ यो सर्भिस चार्ज दिन्छु अनि काम अगाडि नै बढ्दैन। पछि किन बढेन किन बढेन भनेको अलिअलि मलाई सँग लगाएर मैले आफैले बोलाएँ मेरो च्याम्बरमा, किन चाहिँ काम अगाडि नबढेको भन्छ। डाइरेक्टरले के भन्छ राष्ट्र ब्याङ्कको, हाम्रो ब्याङ्किङ सिस्टममा त हजुर 1%, 0.5% भने ब्याज नलिकन कि काम गर्न मिल्दैन हजुर भन्छ। ठ्याक्कै कानुनमै लेखाएको छ त्यो भने। अनि अगमा के हो अनि यो परम्परा हो नि त ब्याङ्कमा त ब्याङ्कले चाहिँ तपाईँको के अरे काम गर्दाखेरि त अलिअलि ब्याङ्कको पैसा नलिकन त हुँदै हुँदैन नि हजुर, ब्याङ्कको धर्मै त्यो हो नि। यस्ता वाहियात तर्क नगर्नुहोस् त। हामी यो चाहिँ मैले चाहिँ तपाईँको इन्टरप्राइजेस सर्भाइभल फन्ड जुन चाहिँ खडा गर्ने भनेको छु, यो सर्भाइभल फन्डको चाहिँ काम लक्ष्य के भने कोभिडबाट प्रताडित भएका, पीडित भएका, समस्यामा परेका, हातमुख जोड्ने समस्यामा भएकालाई आफ्नो चाहिँ व्यवसाय, आफ्नो उद्यमहरू चाहिँ कमसेकम अलिकति माथि उठाउनलाई चाहिँ मौका दिएको। यो जनताको पैसा हो, मैले खर्च गर्ने भने मेरो पकेटको खर्च होइन, तपाईँको राष्ट्र ब्याङ्कको चाहिँ आफ्नो चाहिँ संस्थाको पैसा होइन त्यो। ट्याक्स पेयर जनताहरूले चाहिँ के अरे ट्याक्स पे गरेर सङ्कलन गरेको रकम हो यो, त्यो उनीहरूकै सम्पत्ति हो। त्यस कारणले म चाहिँ चाहन्छु म मेरो जनतालाई म चाहिँ एक पैसा पनि लिन्न, के अरे ब्याज लिन्न। उनीहरूलाई म भन्छु 3 वर्षभित्र बुझाउ तिमीले कमाएर, त्यो भन्न पाउँदैन। उनीहरूलाई मर्न लागिसकेको बचाउने कुरा गरेको यो चाहिँ अक्सिजन हो, यो छटपटाइरहेको मान्छेको लागि। तपाईँले मसँग भन्ने के हो भनेदेखि 2.5% मैले जुन सर्भिस चार्ज तपाईँलाई दिएको छु पुगेन भन्नुहोस् न, 3% चाहियो भन्नुहोस्, 4% चाहियो भन्नुहोस्, यसमा मेरो कम्प्रोमाइज हुनसक्छ। म एक पैसा लिन भन्न पाउँदिनँ मैले। यो सरकारको पैसा हो, सरकारले त्यो भन्नु, जनता, यो जनताले पाउने, कुनै व्यक्तिले पाउने, ठुल्ठुलो व्यक्तिले पाउने होइन। यति कुरा भनेपछि बल्ल चाहिँ मान्यो त, हुने रहेछ नि त, किन रोकेको त्यसले? हाम्रो मानसिकता कहाँ छ, हाम्रो कार्यशैली कहाँ छ, हाम्रो मनोवृत्ति कहाँ छ, सबै चाहिँ हाम्रो चाहिँ आजको चाहिँ के अरे समस्याहरू यहीँनिर चाहिँ छ क्या। त्यस कारण यसलाई चाहिँ कसरी चाहिँ हामी परिवर्तन नगरिकन हामी त्यो विकास चाहिँ सम्भव छैन। जतिसुकै राखोस् न, त्यही कारणले होला सायद, र अरू अरू पनि कारण केही न केही छन् होइन। कोभिडको बेला नेपाल सरकारको त्यतिखेरको आर्थिक वृद्धि दर चाहिँ 6% थियो, गण्डकीको 7% थियो, अरू प्रदेशहरूको 4%, 5%, 3% थियो। कोभिडको चाहिँ एक वर्ष पछाडि हामीले समीक्षा गर्दाखेरि यहाँ के अरे राष्ट्र ब्याङ्कको या अरू चाहिँ तपाईँको हाम्रो चाहिँ स्ट्याटिस्टिक्स के अरे तथ्याङ्क विभागको चाहिँ सबैको हिसाब गर्दाखेरि केन्द्रको चाहिँ 2.66% कायम भयो, 6बाट चाहिँ त्यहाँ झऱ्यो 2% हो क्या, हाम्रो 2.66% चाहिँ हाम्रो गण्डकीको बाँकी रह्यो, अरू सबै कोल्याप्स भयो, 0 या 0 भन्दा माइनसमा गयो सबै चाहिँ 6वटै प्रदेशहरू। त्यस एउटै मात्रै कारण के थियो भने त्यो सर्भाइभल फन्डको एउटा चाहिँ योगदान थियो, त्यो मरेन नि त उत्पादनमा कहीँ न कहीँ केही न केही कन्ट्रिब्युसन भयो। त्यो सानो चाहिँ तपाईँको उपचार गर्दाखेरि नै त्यसले चाहिँ राम्रै चाहिँ के अरे नतिजा दिँदो रहेछ नि त। भनेपछि हामीले त्यस्तो चाहिँ तपाईँको समस्या समाधानको प्याकेजहरू चाहिँ नल्याउने कारणले गर्दाखेरि हामीले समस्या भइरहेको हो। त्यस कारणले चाहिँ अस्ति पनि म जाँदा भन्दै थियो के छ त अहिले त ल्याउँथ्यो ल्याएन खोइ, मैले त लगातार म पछि के अरे म चाहिँ तेस्रो वर्षमा मैले सुरु गरेको थियो, चौथो पाँचौँ वर्षसम्म हुन्छ, त्यसबाट केही न केही आउला। पहिलो वर्ष त्यो भनेपछि हामीले हिसाब गर्दाखेरि अर्को वर्ष 1 अरब 20 करोड चाहिँ छुट्याउनु पर्थ्यो।
त्यसपछि तेस्रो वर्ष चाहिँ अझै त्यो त्यसरी छुट्याउनु पर्थ्यो। अहिलेलाई त मतलबै छैन, यो सर्भाइभल फन्ड प्रत्यक्ष सेवा ल्यायो हुनाले यो हामीले कार्यान्वयन गऱ्यो भने त त्यसको नाम आउँछ नि, हामी किन गर्ने भने यस्ता प्रतिगामी भने कि यो त अग्रगामी काम थियो। अग्रगामी कामलाई भत्काउने मान्छेहरू त्यसलाई चाहिँ त्यो विरोध गर्ने मान्छेहरू त प्रतिगामी होला नि त त्यसको चाहिँ अर्थमा। त्यस कारणले त्यो चाहिँ परिस्थिति आजको दिनमा चाहिँ हामी भोगिरहेको छौँ होइन। र अहिले चाहिँ हामी जुन ठाउँमा पुगेका छौँ, मैले भने अब अहिले हाम्रो चाहिँ के अरे वर्ल्ड ब्याङ्कले त प्रक्षेपण गरिरहेको छ, यो 4-5% पुग्छ भनेर। उसले प्रक्षेपण गरिदिने कि हामीले काम गर्ने, त्यो उद्देश्य हामीले राख्ने कि उसले भनेको चाहिँ आधारमा चाहिँ तपाईँको त्यसलाई चाहिँ तपाईँको आत्मरतिमा रमाएर वर्ल्ड ब्याङ्कले त्यति भनेको छ, उहाँ राम्रै छ हाम्रो भनेर झन्डै अस्ति चाहिँ तपाईँको के अरे उसले चाहिँ तेरो चाहिँ मुलुक यस्तो ठाउँमा छ भनेर चाहिँ नभने भए त साग भन्छ नि साग, त्यसलाई भजाएर खाइराख्ने कि त्यसलाई चाहिँ समातेर यो पोजिटिभ कुरा भनेर चाहिँ हामी अगाडि बढ्ने। आजको चुनौती त्यहाँनिर छ होला हाम्रो। त्यस कारणले चाहिँ अनि मैले अन्तिममा के भन्न खोजेको भनेदेखि हामीले भनेको छौँ नि त, यो सहकारी एउटा क्षेत्र हो, के अरे राज्य एउटा क्षेत्र हो, सरकारी एउटा क्षेत्र हो, निजी एउटा क्षेत्र हो भनेको छौँ होइन। किनभने हामीले चाहिँ यो भनेको चाहिँ हामीले भनेका छौँ हामी समाजवाद के अरे उन्मुख समाज हो, हाम्रो समाज समाजवादमा पुग्न चाहन्छौँ हामीले भनेको छौँ। त हामी आज चाहिँ यही दोबाटोमा छौँ। म कहिले कहिले चाहिँ तपाईँको हामीले त्यो पोलिटिकल इकोनोमी धेरैले बुझेन भन्छु मैले। नेपालमा सामन्तवादको अन्त्य भयो, सामन्ती उत्पादन पद्धतिको अन्त्य भइसके पछाडि त अहिले हामी चाहिँ जुन चाहिँ के अरे युगमा प्रवेश गरेका छौँ, कम्युनिस्टको भाषामा भन्दाखेरि जनताको बदले जनवादी व्यवस्थामा आयौँ भन्ने होला, जनताको जनवादी व्यवस्थामा आयो भन्ने होला, आम भाषामा भन्दाखेरि पुँजीवाद आयो भन्ने होला, सामन्तवाद सकिएपछि आउने त पुँजीवादै होला। त्यो पुँजीवाद आयो भने पुँजीवाद कुन स्वरूपमा लैजाने भन्ने कुरा हामी दोबाटोमै छौँ। त्यो दोबाटोमै छौँ। एउटाले भन्ला चाहिँ तपाईँको के अरे दलाल पुँजीको विकास गरेर चाहिँ के अरे हामी एकाधिकार पुँजीवादतिर जाने भन्ने होला, एउटाले भन्ने होला चाहिँ यो राष्ट्रिय पुँजीको विकास गरेर यो तीन खम्बे अर्थतन्त्रको चाहिँ माध्यमबाट, मिश्र अर्थतन्त्रको माध्यमबाट हामी समाजवादमा जाने भन्ने होला। यसै बिचमा चाहिँ आजको राजनीति त्यो यही भित्रमा केन्द्रबिन्दुमा चाहिँ लगेर चाहिँ घुमिरहेको छ, त्यही चौबाटोमा घुमिरहेको छ। तर यो राजनीतिक परिस्थितिको कारणले हामीले त्यही शक्तिसँग मिलेर चाहिँ काम गर्नु परिरहेको छ। तर त्यस दिशामा जानको लागि चाहिँ हामीले यो सहकारी क्षेत्रलाई जे महत्त्वको साथ उठायौँ त्यसको चाहिँ सञ्चालन यति धेरै चाहिँ भनेको छ होइन। र यो बचत तथा ऋण सहकारी सबभन्दा ठुलो समस्या रह्यो। तपाईँको सहकारीमा चाहिँ किन चाहिँ तपाईँको 30 लाखबाट सुरु भएको आज 24 करोड जतिको तपाईँको भएको छ, यति प्रगति गरिरहेको छ यसले होइन। तर एक थरीको त काम चाहिँ के हो भने राष्ट्र ब्याङ्कहरूसँग चाहिँ तपाईँको ऋण लियो अनि बिचमा कमिसन खाएर चाहिँ के अरे 17% 18%सम्म मैले दिएको छु लमजुङको चाहिँ तपाईँको के अरे सहकारीसँग पैसा चाहिने भयो, पैसा चाहिँदाखेरि लिनु पनि 17% ब्याज दियो, 16% ब्याज। त्यो नयाँ सामन्तको रूपमा जन्मेछ क्या तिनीहरू, नयाँ जिम्मा। पहिला पहिला चाहिँ तपाईँको गाउँघरमा चाहिँ मुखिया कहाँ गएर चाहिँ